भगवान राम र लक्ष्मण जस्तो दाजुभाइ हुनुहुन्छ अथवा महजोडी साथी हरिवंश र मदन कृष्ण जस्तो हुनुहुन्छ र छुट्टिनै चाहनुहुन्न, सँगै बस्न चाहनुहुन्छ भने आज प्रपर्टी इन नेपालले हजुरहरूको लागि यो दुईवटा घर एक्सक्लुसिभली बिक्रीमा लिएर आइसकेको छ। अब घरसँगको डिटेलको कुरा गर्नुहुन्छ भने घर अगाडि तपाईँले 20 फिटको रोडको एक्सेस पाउन सक्नुहुन्छ। ढलको व्यवस्था अलरेडी यहाँ छ। खानेपानीको लागि लाइन अलरेडी छोडिसकेको तपाईँले पाउन सक्नुहुन्छ। घर तपाईँले पश्चिम मुढा फर्केको पाउन सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ, दुईवटा मजाको आइडेन्टिकल घरहरू छ, जसमा तपाईँले आफ्नो चोइस अनुसार मोडर्न र क्लासिकको कम्बिनेसनमा बनेका यी दुईवटा घर पाउन सक्नुहुन्छ। घरभित्रको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँले एन्ट्रान्समा यो ह्युज आइरन गेट पाउनुभयो। इन्ट्रान्स लिने बित्तिकै तपाईँले चारवटा गाडी मजाले नै पार्क गर्न सक्नुहुन्छ भने तपाईँले ग्राउन्ड फ्लोरमा 2 BK, दुईवटा बेडरुम, एउटा किचन लिभिङ भएको स्पेस मजाले रेन्ट गर्न सक्नुहुने भयो। त्यसै गरिकन तपाईँको लोकेसन मेन हाइवेबाट 100 मिटरको डिस्टेन्समा रहेको छ, एकदमै एक्सेसेबल भयो। र माथि भने तपाईँले टोटल चारवटा बेडरुम, किचन, डाइनिङ, लिभिङ, एउटा मास्टर बेडरुम पाउनुहुन्छ। एकाएक म तपाईँलाई घरको टुर दिनेछु, आउनुहोस् मसँग। As you enter inside the house, सबैभन्दा पहिला तपाईँले मजाले यो ढुङ्गा छापेको स्पेस देख्न सक्नुहुन्छ। एकदमै फराकिलो छ, मजाको छ। यो साइडमा तपाईँको यति राम्रो ब्युटी मेन्टेन गरेको छ, एउटा वाटर फाउन्टेन, यस्तो राम्रो खालको ग्रिन एरिया गार्डन मेन्टेन गरेको छ। वालमा डिजाइनहरू, टेक्स्चरहरू त्यस्तै खालको युज गरेको छ। यतापट्टि पनि तपाईँले मजाको डिजाइन र ग्रिनेरी मेन्टेन गरेको पाउन सक्नुहुन्छ भने होल फ्रन्ट एलिभेसन तपाईँको एकदमै रोयल र नियो क्लासिक डिजाइनमा पाउन सक्नुहुने भयो। यो र तपाईँको आफ्नो रेन्टल स्पेस, जहाँ चाहिँ तपाईँले मजाले रेन्ट गर्नलाई छुट्टै खालको डोर पाउन सक्नुहुन्छ भने now this is your private space। यो रह्यो तपाईँको आफ्नो प्राइभेट स्पेस, जहाँ चाहिँ तपाईँले आफ्नो मेन एन्ट्रान्स लिनुहुनेछ। ढोका पनि हेर्न सक्नुहुन्छ, एकदमै ह्युज खालको वुडन कार्भिङ गरेको पाउन सक्नुहुन्छ। भित्र गएर म तपाईँलाई देखाउनु छु एकाएक के के छ त है त, आउनुहोस्। वेल, एन्टरिङ इनसाइड, सबैभन्दा पहिला तपाईँले यहाँपट्टि एउटा मजाको यो ठुलो स्पेस पाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले कस्टमाइज गर्न सक्नुहुने भयो, किनभने यहाँ अलरेडी सु ऱ्याक र सानो स्टोर चाहिँ दिइसकेको छ। यो एकदमै फराकिलो काठको भर्याङ, जहाँ चाहिँ तपाईँले वुडन पार्केटिङ गरेको पाउन सक्नुहुन्छ, काठको रेलिङहरू पाउन सक्नुहुन्छ। This will lead you to your personal space। माथि फर्स्ट सेकेन्ड फ्लोरमा यहीँबाट जाने भयो। आउनुहोस् हेरौँ है त। अब माथि उक्लिँदै गर्दा तपाईँले यो भर्याङहरूको साइजको कुरा गर्नुहुन्छ भने झन्डै 4 फिटको रहेको छ। काठको यो तपाईँको छेउको जुन रेलिङ हुन्छ, त्यो पनि एकदमै स्ट्रङली बिल्ड छ र अझै फाइनल टचअप गर्न बाँकी छ है त। So climbing up stair, now we are at the first floor of the house, जहाँ चाहिँ भित्र प्रवेश गर्ने बित्तिकै you'll get to enter inside this huge living space। Well, यो हो तपाईँको लिभिङ रुम, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो डबल हाइट सिलिङ रहेको छ। एकदमै ठुलो ह्युज खालको सेन्डेलियर लाइट युज गरेको पाउन सक्नुहुन्छ। By this side you'll get a beautiful painting, अनि माथिपट्टि तपाईँले राम्रो डिजाइन पाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले अनदर पेन्टिङ पनि एड गर्न सक्नुहुने भयो। यतापट्टि तपाईँको टिभी क्याबिनेट रहेको छ, जुन चाहिँ अलरेडी रेडी छ है, राम्रो खालको कलर कम्बिनेसनका साथ भने यहाँ तपाईँले कमन टोयलेट बाथरुमको स्पेस पाउन सक्नुहुन्छ, which will be hidden with this design। अलिकति अगाडि बढ्ने भने यो सोकेस राम्रो डिजाइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बाहिरपट्टि लिभिङ रुममा पनि एउटा राम्रो खालको ब्याल्कनी तपाईँले पाउनुहुने भयो बाई this floor, अनि एउटा मजाको यहाँ तपाईँले लाइटिङ पेन्टिङ गरेको पाउन सक्नुहुने भयो। So first of all, I will like to show you this master bedroom, जुन चाहिँ तपाईँको लागि हुनेछ। Well, as you enter inside, यो तपाईँको मास्टर बेडरुम हो, जसमा थोरै तयारी अझै गर्न बाँकी छ। यहाँ तपाईँको स्टडी टेबल आउनेछ। डेन्टिङ पेन्टिङ जुन हुनुपर्ने हो, त्यो सम्पूर्ण कुरा गरिसकेको छ। ठुलो क्लोजेटको स्पेस पाउन सक्नुहुन्छ। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ, पूर्व पनि मजाले ओपन रहेको छ, पछाडिपट्टिबाट पनि उज्यालो मजाले आउने भयो। This will be your bed। अब तपाईँको बेड हेडको तयारी हुन बाँकी छ र त्यो पनि हामी राखेर दिनेछौँ भने now we have another beautiful space here। यो तपाईँको अट्याच बाथरुम र अट्याच बाथरुमका साथ तपाईँले पाउन सक्नुहुन्छ। यहाँभित्रपट्टि आफ्नो अलग्गै एउटा स्पेस, जहाँ चाहिँ तपाईँले अझै आवश्यक परे दराज थप्न सक्नुहुन्छ। जहाँ चाहिँ अर्को रहेको छ यो तपाईँको अट्याच बाथरुमको स्पेस, जहाँ चाहिँ तपाईँले मजाको सावर, बाथरुम सबैको फिटिङका साथ यो पाउन सक्नुहुन्छ भने तपाईँले भित्रपट्टिको यो क्लोजेटको स्पेस पनि एक्स्ट्रा पाउनुभयो। साथै तपाईँले अलरेडी यहाँ राखेको त तपाईँले देख्नु भइसक्यो दराजहरू, जुन चाहिँ ह्युज छ, एकदमै स्पेसियस छ। यहाँनिर तपाईँको मिरर आउनेछ। हामीले घर दिँदै गर्दा तपाईँले सम्पूर्ण फिटिङ्सको साथ पनि दिने नै भयो। सो बेसिकली यही फर्स्ट फ्लोरमा we have another bedroom, जुन चाहिँ अझै ब्युटिफुल्ली तपाईँको मेन्टेन तपाईँले पाउन सक्नुहुन्छ। यहाँ पनि तपाईँले सबै हेर्न सक्नुहुन्छ, एकदमै मिनिमल तपाईँको फल सिलिङको पनि डिजाइन एकदमै राम्रो खालको छ। बेड फुल्ली फर्निस छ। बेडमा तपाईँले अलरेडी यहाँ म्याट्रेस राखेको पाउन सक्नुहुन्छ। By this side you have beautiful balcony, जुन चाहिँ एकदमै ब्युटिफुल छ, ह्युज छ, स्पेसियस छ, उज्यालो मजाले आउँछ। वरिपरि पनि तपाईँले ग्रिन हिल सिटी र डाउनटाउन हाउसिङ पाउनु हुने भयो भने यो बेडरुम पनि एकदमै स्पेसियस तपाईँले पाउन सक्नुहुने भयो।
Now let's climb to the second floor of the house, जहाँ चाहिँ तपाईँले तपाईँको किचन डाइनिङ पाउनुहुनेछ। एज we climb upstair, हेर्न सक्नुहुन्छ तपाईँले सबैभन्दा पहिला मेरो पछाडि यो मजाले यो डबल हाइट सिलिङ भएको कारणले सेन्डिलियर लाइट यस्तो ब्युटिफुल देखिन्छ। We have two bedroom in this house. सबैभन्दा पहिला मैले तपाईँलाई देखाउन चाहेँ यो घरको मोस्ट ब्युटिफुल पार्ट, जहाँ चाहिँ तपाईँको मिठो खाना पाक्नेछ तपाईँको पाहुनाको लागि, तपाईँको लागि। सो यो हो तपाईँको डाइनिङ स्पेस, जुन चाहिँ I guess तपाईँले 8 टु 10 सिटर मजाले 12, 10-12 जनाको टेबल लाउनुहुन्छ भने मजाले नै पुग्छ। यतापट्टि क्याबिनेटहरू मजाले रेडी छ। छेउमा बाल्कनी पनि हुने नै भयो। ठ्याक्कै डाइनिङको माथिपट्टि तपाईँले यो लाइट पाउन सक्नुहुन्छ। उतापट्टि वालमा पनि एकदमै राम्रो टेक्स्चरहरू युज गरेको पाउन सक्नुहुन्छ। Now this is your kitchen space, जुन चाहिँ एकदमै स्पेसियस छ, धेरै नै ठुलो छ, स्पेस राम्रो छ। यो तपाईँको आइल्यान्ड हुनेछ। यदि घरमा तपाईँको दुईजना मात्र हुन्छ भने मजाले यही नै युज गर्नु मिल्ने भयो। यतापट्टि तपाईँले सबै खालको मोडुलर तयारी गरेको पाउन सक्नुहुन्छ। मोडुलर चिम्नी यहाँ रहेको छ। किचनको सम्पूर्ण क्याबिनेटहरू अलरेडी रेडी भइसकेको छ, होइन? त्यसै गरिकन यतापट्टि तपाईँको सिङ्क रेडी हुने भयो। रेफ्रिजिरेटर, फिल्टर, एभ्रिथिङ मजाले नै राख्न मिल्ने तपाईँले स्पेस पाउन सक्नुहुने भयो। साथै किचनको छेउमा यो ब्युटिफुल डिजाइन बनाइएको छ, जहाँ चाहिँ तपाईँले आफ्नो केही डेकोरेसनहरू गर्न सक्नुहुन्छ। वुडन वर्क्स एकदमै राम्रोसँग गरेको पाउन सक्नुहुने भयो। By this side we have two bedrooms, जहाँ चाहिँ दुइटै फुल्ली फर्निस गरेको तपाईँले पाउन सक्नुहुन्छ। यो पहिलो बेडरुम हेरौँ। यसमा चाहिँ म्याक्सिमम् तपाईँले क्लोजेट्सहरू पाउन सक्नुहुन्छ र साथै तपाईँको यहाँ पूर्वबाट उज्यालो मजाले आउने नै भयो। बेडको तयारी राम्रो छ। स्टडी टेबलहरू राखेको तपाईँले पाउन सक्नुहुन्छ। साथै यो क्लोजेटहरू एकदमै राम्रो खालको युज गरेको पाउन सक्नुहुने भयो। Now let's go to the next bedroom. Moving to another bedroom. तपाईँको यो बेडरुमको लागि युज हुने र यो फ्लोरमा युज हुने कमन टोइलेट बाथरुमको स्पेस यहाँ पाउन सक्नुहुने भयो। Now look at this bedroom, it's beautiful. हजुरले यो बेडरुम पनि फुल्ली फर्निस पाउनुहुनेछ। उज्यालोको कुनै कमी छैन। Already windows by this side भएपछि तपाईँले एकदमै राम्रो उज्यालो पाउनुभयो। यहाँ यो घर लिँदै गर्दा मिरर सेटअप हुनेछ भने तपाईँको एक्स्ट्रा डिजाइनहरू पाउनुभयो। सम्पूर्ण क्लोजेटहरू बनाइसकिएको छ। अमेजिङली मेड। तपाईँले टोटल यो घरमा ग्राउन्ड फ्लोरमा तपाईँले मजाले रेन्ट आउट गरिसकेपछि माथि तपाईँको चारवटा बेडरुम, किचन, डाइनिङ, लिभिङको स्पेस हेर्नुभयो विथ डबल हाइट सिलिङ। अब योभन्दा माथि तपाईँले पाउन सक्ने कुरा भनेको पूजा कोठा हो, जुन चाहिँ म देखाउनु चाहिँ आउनुहोस्। Well, to the top most floor, सबैभन्दा माथि तपाईँ उक्लिने बित्तिकै यो रह्यो तपाईँको पूजाको स्पेस, जहाँ चाहिँ तपाईँले मजाले आफ्नो पूजाको स्थान पाउन सक्नुहुने भयो। साथै अब हामी घरको टेरेसतिर लाग्यौँ। टेरेसमा आउने बित्तिकै यो उज्यालो तपाईँले मजाले पाउन सक्छ। सबै तपाईँले मजाले यहाँ तपाईँको टाइल लगाएको युज गरेको तपाईँले पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, वरिपरिको वातावरण एकदमै राम्रो छ। अगाडि बढ्ने हो भने यतापट्टि पनि तपाईँको मजाले ठ्याक्कै पूजा कोठाको बाहिरपट्टि एउटा यहाँनिर तपाईँले भाँडासाँडा धुने तपाईँको पूजाको मजाको स्पेस पाउन सक्नुहुन्छ। यो तपाईँको भोइड एरिया रह्यो। साथै माथिपट्टि तपाईँले दुईवटा 1000 लिटरको ट्याङ्की पाउन सक्नुहुन्छ भने साथै त्यहाँनिर एउटा सोलर सिस्टम पनि पाउन सक्नुभयो। यो तपाईँको मजाको स्टेयर यहाँ युज गरेको तपाईँले पाउन सक्नुभयो। अब इन सर्ट म फेरि डिस्क्राइब गरिदिन्छु यो घरलाई। रिङ रोडबाट नजिक, राम्रो सोसाइटी भएको ठाउँमा, राम्रो बस्ती भएको ठाउँमा, ठुलो बाटो, ढलको व्यवस्था सबै कुराको भएको तपाईँ चाहनुहुन्छ भने यो 5 आना बनेको घर, 20 फिटको रोड एक्सेस भएको, तिन चारवटा गाडी पार्किङ गर्न मिल्ने स्पेस भएको घर मात्र 4 करोड 95 लाखमा आज प्रपर्टी इन नेपालले हजुरको लागि बिक्रीमा लिएर आएको छ। यदि तपाईँहरू यो भिडियो हेरेर साइट भिजिट गर्न चाहनुहुन्छ भने do contact Property Nepal right now in the number given below. Thank you so much. Have a great day ahead.